अङ्कल।
नमस्ते।
अनि तपाईँको नाम चाहिँ?
मेरो सरोज राई हो।
मेरो चाहिँ सोबुमा राई हो है। Nice to meet you uncle. अनि
तपाईँलाई पनि।
तपाईँको यस्तो परिचय भनिदिनुहोस्, अनि अहिले के गर्नुहुँदैछ त्यसको बारेमा, तपाईँको फ्यामिलीको बारेमा।
हजुर।
छोटो मिठो।
मेरो श्रीमती
हजुर।
र छोरी एकजना, हामी तिनजनाको परिवार।
हजुर, छोरी र तपाईँको बुढीको नाम पनि भनिदिनुहोस्।
हजुर। हजुर। मेरो मिसेसको नाउँ मधु राई हो।
हजुर।
छोरीको नाउँ चाहिँ सुषमा राई हो।
ए हजुर।
हजुर।
हजुर। अनि अहिले कता काम गर्नुहुँदैछ?
मेरो मिसेस चाहिँ अब
होइन, तपाईँको बारेमा। हजुर।
मेरो बारेमा भन्नुपर्दा म चाहिँ अहिले सेक्युरिटी अफिसरको काम गर्दैछु सेन्ट्रल लन्डनमा।
हजुर। हजुर।
हजुर।
हजुर, कस्तो ठाउँमा नि?
लेजर सेन्टरमा।
ए हजुर।
हजुर।
अनि के कस्तो गर्नुपर्छ काममा, त्यस्तो पनि सुनाइदिनुहोस् न।
त्यहाँ फुटबल ग्राउन्डहरू छ,
हजुर।
टेनिस कोर्ट, आउटडोर इन्डोर।
हजुर।
त्यहाँ चाहिँ जस्तै अब ब्याड बिहेभियर भएको केटाहरू,
हजुर। हजुर।
केही सङ्ख्यामा केटीहरू पनि छन्।
हजुर।
उनीहरूले चाहिँ अब त्यहाँ प्रोपर्टी ड्यामेज गर्छ।
हजुर।
फुटबल ग्राउन्डभित्र के अरे इलिगली पस्छ र उनीहरूलाई चाहिँ भित्र छिर्नबाट हामीले चाहिँ वञ्चित गर्नुपर्छ होइन।
हजुर। हजुर। ए हजुर। हजुर।
उनीहरूलाई नियन्त्रण गर्ने
हजुर, हुन्छ।
सकेसम्म कोसिस गर्ने।
अनि तपाईँहरू हुन्छ नि, अब अङ्कल अरू पनि हुनुहुन्छ होला अङ्कलहरूसँगै काम गर्ने, अनि कतिको घुलमिल गर्नुहुन्छ अथवा हुन्छ नि कतिको रमाइलो पनि छ कि काममा मात्र भेट्नुहुन्छ, काम बाहिर पनि भेट्नुहुन्छ कि?
हजुर। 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 हाम्रो रमाइलै छ।
हजुर।
कहिलेकाहीँ अब ड्रिङ्क गर्न जान्छौँ, अब गफसफ गर्ने, खाजाहरू खाने,
हजुर। हजुर। हजुर।
यस्तै। हजुर।
यस्तै अब अङ्कलहरूले यस्तो संस्थाहरू खोल्नु भएको छ कि त्यस्तै?
हजुर, छ हाम्रो
हजुर, त्यसको बारेमा नि भनिदिनुहोस् न, संस्थाहरू के कसो गर्नुहुँदैछ अनि कुन कुन संस्था हो?
संस्थाहरू। म खास गरेर खोटाङ सेवा समाज
ए हजुर।
अनि किराँत राई याखा,
ए हजुर।
यही संस्थाहरूतिर प्राय आबद्ध हुन्छु।
गइराख्नु भएको छ। हजुर।
र कहिलेकाहीँ समयको अभावले, किनभने युकेको यही हो, धेरै धेरै समय काममा नै बित्छ।
हजुर। हजुर।
काममा जाने, काममा आउने अनि काम गर्ने, यसैमै समय बित्छ।
हजुर। ए
र केही समय कहिलेकाहीँ फुर्सद हुँदा र सकेसम्म भ्याएसम्म चाहिँ
हजुर, कोसिस गरिराख्नु नै भएको छ।
कोसिस हजुर गर्छु।
हजुर, राम्रै हो त्यो पनि। अनि अब तपाईँहरूले युथहरूलाई केही सोचेर गर्नुभएको हो कि यो संस्थाहरू आफ्नो गाउँ विकासको लागि हो कि?
यो संस्थाहरू भने चाहिँ आफ्नो भाषा संस्कृतिलाई जोगाइराख्ने, आफ्नो जाति र भाषा र संस्कृति भनेको ठुलो कुरा हो।
हजुर।
यसलाई जोगाइराख्नु र यो भाषा र भाषा संस्कृतिलाई जोगाइराख्नु र हामी पछिको युवा पिँढीहरूलाई बुझाउन र यस सम्बन्धी जानकारी गराउन, बुझाउन को लागि
हजुर। हजुर,
चाहिँ हामीले हजुर कोसिस गरिरहेका छौँ।
गर्नु भइरहेको छ। हजुर। हजुर। अनि अब तपाईँ गोर्खा पल्टनमा चाहिँ कहिले भर्ती हुनुभएको नि?
म गोर्खा पल्टनमा भर्ती म भइनँ। म पहिला के अरे आर्मीमा त भिडेको हो।
ए हजुर। ए हजुर।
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 1985तिर भिडेको हो।
गोर्खाली चाहिँ होइन त्यसो भने?
हजुर, म होइन। हजुर।
ए हुन्छ हुन्छ। अनि तपाईँको अब नेपालमा के गर्नुहुन्थ्यो? गाउँतिर कता बस्नुभएको त्यस्तो?
नेपालमा म खोटाङमा, खोटाङदेखि एसएलसी पास गरेपछि म धरानको महेन्द्र क्याम्पसमा आइएमा जोइन भएँ र आइए पास गरेपछि म नेपालमै व्यापार गर्थेँ।
हजुर। हजुर, कस्तो व्यापार?
यस्तै कपडाहरू सम्बन्धी, गार्मेन्ट सम्बन्धी,
ए हजुर। काठमाडौँमा गर्नुभएको थियो कि धरानमा?
अनि यो धरानमै।
धरानमै।
त्यसपछि म हङकङतिर लागेँ।
ए हजुर।
हजुर, अनि हङकङदेखि यहाँ आएको हो।
हङकङमा पनि फ्यामिलीलाई लानुभएको कि फ्यामिलीमा लानुभएको?
हजुर हजुर हजुर।
हजुर, कति वर्ष बस्नुभयो नि हङकङमा?
हामी झन्डै 10 वर्ष जस्तो बस्यौँ।
10 वर्ष।
हजुर।
हजुर हजुर। अनि अब तपाईँ युके चाहिँ अहिले नै हो पहिलोपटक आउनुभएको?
हजुर, म आएको झन्डै अहिले 7 वर्ष जस्तो भयो यहाँ आएको।
ए हजुर हजुर, भर्खर 7 वर्ष।
हजुर हजुर।
अनि तपाईँले साथीहरूदेखि त सुन्नुभएको होला होइन, युके कस्तो छ? तर हुन्छ नि आएपछि यहाँ त अब मान्छेहरू डिफ्रेन्ट ब्याकग्राउन्डको छ हुन्छ नि, अब बाटोमा हिँड्दा पनि तपाईँहरूले डिफ्रेन्ट कलरको मान्छेहरू देख्नुहुन्छ, कस्तो कस्तो पाइराख्नु भएको छ नि ल्याङ्ग्वेज ब्यारियरहरू कस्तो भेटाइराख्नु भएको छ तपाईँले, कतिको गाह्रो र सजिलो?
हजुर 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 हजुर। निश्चय नै यहाँ ल्याङ्ग्वेज ब्यारियर भनेको एकदम ठुलो समस्याको कुरो हो।
हजुर
हामी त अब गाउँघरमा पढियो, गाउँघरमा पढेर यहाँ आएर अङ्ग्रेजको देशमा अङ्ग्रेजी भाषामा बोल्नु भनेको र बोलेर मात्रै हुन्न,
हजुर
टोनले गर्दा ठुलो समस्या हुन्छ। टोन नमिलेर चाहिँ उनीहरूले आफूले बोलेको कुराहरू उनीहरूले बुझ्दैनन्। आफूले त बुझिन्छ, प्राय बुझिन्छ, किनभने हामीले पनि अब नेपालमा हुँदा अङ्ग्रेजी भाषामा मैले आइएसम्म गरेको हो, आइएसम्म पास गरेको हो।
हजुर हजुर
तर पनि यहाँ धेरै नै समस्या हुन्छ, धेरै डिफिकल्टीहरू हुन्छ।
हजुर।
आफूले बोलेको कुराहरू टोनको कारणले गर्दा उनीहरूले बुझ्दैन।
ए हजुर
अनि डिफिकल्टी त धेरै नै हुन्छ भनौँ।
हजुर। तपाईँको मिसेसले पनि केही अब गाह्रो पिरो परेको छ भने भन्नुहुन्छ होला, केही भन्न चाहनुहुन्छ?
हजुर, भन्छ अलिकति भाषाको कारणले धेरै डिफिकल्टी भयो भनेर भन्छन्।
हजुर। स्पेसली त्यो काममा नै अब।
हजुर, कामकै सिलसिलामा।
हजुर, काममै गाह्रो पर्छ नि त है।
हजुर।
अनि तपाईँको मिसेसले केही इङ्ग्लिस लेसनहरू लिनुभएको छ कि?
खासै त्यस्तो फर्मली इङ्ग्लिस लेसनहरू खासै लिएको छैन।
ए हजुर। सुरु सुरुमा त आउँदाखेरि तपाईँले नै सिकाउनु भयो होला एक दुईवटा शब्दहरू त।
हजुर, त्यस्तो साह्रै सिकाउनु त पर्दैन,
हजुर
अलिअलि पढेकै छ, तर पनि अब धेरै त्यही हो, टोनको कारणले जुन एसेन्ट के के भन्छ नि, एक्सेन्टको कारणले गर्दाखेरि धेरै डिफिकल्टीहरू हुन्छ।
हजुर हजुर। एक्सेन्ट, हजुर हजुर हजुर।
हजुर
अहिले अनि तपाईँलाई कस्तो लागिरहेछ त, अब पछिसम्म बस्नुहुन्छ कि नेपाल फर्किने विचार छ कि तपाईँको?
हजुर। खोइ अझै पनि म चाहिँ दुई विधामा छु।
ए हजुर
अब नेपाल फिर्ने कि यहीँ बस्ने,
हजुर
स्टिल अनडिसाइडेड।
हजुर।
हजुर,
तर नेपाल त पक्कै पनि जानु मन छ होला तपाईँको होइन, याद त आउँछ।
मन त छ, एकदम मन छ आफ्नो। हामी अब नेपालमा जन्मेको मान्छे,
हजुर
गाउँघरकै याद धेरै आउँछ। नेपालमै जन्मेको, नेपालमै हुर्किएको मान्छे होइन, यहाँ भनेको त एउटा कस्तो
हजुर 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 हजुर।
केही कमाउने अथवा होइन देश हेर्ने भनेर आइयो।
अनि तपाईँको बुबा मामा पनि नेपालमै हुनुहुन्छ कि?
हजुर। मेरो बाबा बितिसक्नुभयो।
हजुर।
मम्मी हुनुहुन्छ।
ए, गाउँमा हुनुहुन्छ।
मम्मी एकजना हुनुहुन्छ। हजुर।
अनि गाउँको तपाईँको घरहरू चाहिँ आमाले नै हेरिराख्नु भएको हो?
हजुर, आमाले नै हेरिरहेको भन्दा पनि अब के भन्ने, मेरो गाउँको घरमा त अरू नै बस्नुहुन्छ।
सुम्पिदिनु भएको होला। हजुर। ए, तपाईँको आफ्नो मान्छेहरू?
त्यतिकै आफ्नो मान्छेहरूलाई बस्नु दिएको छ। हाम्रो जग्गा जमिनहरू पनि थुप्रै छ। अनि अब
कता धरानमा बस्नु भइरहेको थियो कि?
आमा, मेरो आमा चाहिँ धरानमा, हाम्रो धरानमा पनि घर छ, अनि धरानमा बस्नुहुन्छ।
हजुर। हजुर।
पाहाडमा चाहिँ अरूलाई नै दिइरहेको छ, अरूले नै यसो हेर्ने काम गर्छ, उहाँ पनि घर छ।
हजुर। अनि तपाईँ भिजिट जाने सोचिराख्नु भएको छ कि?
हजुर। म हजुर, नेक्स्ट इयर चाहिँ म पक्कै पनि जान्छु आमालाई भेट्न।
नेक्स्ट इयर जानु? हजुर।
हजुर।
सबै फ्यामिली नै जानुहुन्छ कि?
सायद हुनसक्छ।
हजुर हजुर।
हजुर।
हजुर, हुन्छ त, आजलाई यति नै है। रमाइलो गर्नुहोस् तपाईँको नेपालको उयो टुर ए भिजिटमा।
धन्यवाद। हजुर, हुन्छ, धन्यवाद।
हुन्छ त अहिलेको लागि नमस्ते।